आदरणीय दर्शक महानुभाव नमस्कार। ओम साईरामको न्यानो अभिवादन। भगवान श्री सत्यसाई बाबा र देवी स्वरूपा माता श्री सत्यदेवीको असीम अनुकम्पाले भगवान श्री सत्यसाई बाबाको शताब्दीौं शुभ जन्मोत्सवको पावन अवसर पारेर ललितपुरको हात्तीवनस्थित एरावत टोलमा ओम साई सत्यदेवी ट्रस्टको आयोजनामा श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गरिएको छ। 7 दिने श्रीमद् भागवत ज्ञान महायज्ञको पहिलो दिन मङ्सिर 9 गते भव्य रूपमा कलश शोभा यात्रा सम्पन्न भएको छ। ललितपुरको हात्तीवनस्थित एरावत टोलमा नवनिर्मित सत्यदेवी साई मन्दिरको प्राङ्गणबाट सुरु भएको कलश शोभा यात्राले त्यस आसपासका विभिन्न स्थानको परिक्रमा गरेको थियो। कलश शोभायात्रामा उल्लेख्य संख्यामा श्रद्धालुहरूको उपस्थिति रहेको थियो। सबै श्रद्धालुहरूले हातमा कलश बोकेर भागवत नाम सङ्कीर्तन गर्दै नगर परिक्रमामा सहभागी भएका थिए। आदरणीय दर्शकवृन्द, अबको क्रममा आजको यो प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ।
कृष्णाय वासुदेवाय।
सर।
राधा कृष्ण की।
कन्हैया बिहारी लालको जय, कन्हैया बिहारी लालको
श्रीमद्भागवत महापुराण।
एकैछिन ल्याउ न।
अन्तिम।
ओह्रालो बाटो त झर्दैन होला, यता स्नेह काख हुँदै जाने होला अब।
साई आवरे आवरे यो श्रीमद् भागवत महापुराणको यो ऐतिहासिक यो अवसर हो। स्वयं भगवानको यहाँ विराजमान भएर भगवानलाई स्थापित गरेर र आजको यस अवसरमा श्रीमद् भागवत महापुराणको यो भागवतको प्रवचन, भागवतको कथा, भगवानको लीला, भगवानको यो गीता हामी यसरीमा सहभागी हुन पाउनु हामी सबैको अहोभाग्य हो। भगवानले हामीलाई चुनी चुनी हजारौँ लाखौँ करोडौँ अर्बौँ मान्छेमा चुनी चुनी पठाउनु भएको छ। आज हामी सबैजना भाग्यमानी छौँ र सबैजनालाई ताली बजाउँ, किनकि यो अवसर बिरलै पाइन्छ। यस्तो अवसर हामीलाई प्राप्त भएको छ। भगवान्प्रति हामी असाध्यै कृतज्ञ छौँ। र अब हामी यो व्यासमा यो श्रीमद् भागवत यो महापुराणको कथा आज अबबाट 7 दिनसम्म हाम्रो गुरु एकदेव उपाध्याय हुनुहुन्छ। उहाँ असाध्यै राम्रो प्रवचन गर्नुहुन्छ, श्रीमद् भागवतको असाध्यै ठुलो ज्ञान राख्नुहुन्छ। साथै श्रीमद् भागवत मात्रै नभएर यो पुराण यो विभिन्न विधामा पनि उहाँले ज्ञान राख्नुहुन्छ। र यो भक्तिमय, यो सङ्गीतमय यो श्रीमद् भागवत अबको 7 दिनबाट सुरु हुन्छ। र अब हामी गुरुलाई आसनमा राखेर यो श्रीमद् भागवत हस्तान्तरण गरेका छौँ र त्यस यो माल्यार्पण गरेर व्यास पूजा गर्छौँ। र व्यास पूजा गरिसकेपछि हामी आधा घन्टाको लागि यो प्रसाद ग्रहणको लागि हामी यो छुट्टिन्छौँ। त्यसपछि फेरि लगभग आधा घन्टा जति आज हामी बढीमा आधा घन्टा जति आज सुरुवात गरेर त्यसपछि अनि आजको यो अन्त गर्छौँ। र भोलिबाट बिहान 8 बजीबाट 12सम्म यो श्रीमद् भागवत पुराणको पाठ परायण हुन्छ भने 12 बजीबाट 4 बजीसम्म यसको कथा वाचन हुन्छ, प्रवचन सेकेन्ड असाध्यै उल्लासका साथ हुन्छ। सबैजना सहभक्ति सपरिवार आफू आफन्त सबैजनालाई लिएर यो श्रीमद् भागवत कथा श्रवण गर्न, यो आफू सुने पनि पवित्र, सुनाए पनि पवित्र यो धर्म हुने भएको हुनाले सबैलाई यो अवसर प्रदान गर्न र सबैजनालाई यसमा सहभागी हुँदैन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी यो पूजा सुरु गर्दैछौँ।
कृष्णाय गोविन्दाय नमो नमः। आकाशारं सुपरिपप्रमोदज्ञ सर्वशास्त्र विशारद।
सबैलाई यो भक्तिमय रसमय यो श्रीमद् भागवतको लागि म सबैजनालाई शुभकामना दिन चाहन्छु। आउनु सबैजना यस भागवतमा रहौँ। अब सब जोरदार ताली पनि बजाउँछु।
स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नो। जननी आमाको, आफ्ना पितृहरूको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
अर्जुनलाई गीता सुनाएर गई गए, जति नै छेक्दा यमुना तरी गई गई, जति नै छेक्दा यमुना तरी गई गई, कृष्णले घायल पारेर गई गए।
श्री सत्यसाईनाथाय नमः। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। अविरलमदजलनिवहं भ्रमरकुलानेकसेवितकपोलम् अविमलफलदातारं कामेशं गणपतिं गुरुं वन्दे। शुक्लां ब्रह्मविचारसारपरमां माध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणी अभयदां जाढ्यन्धकारपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयायां त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। नमः परस्मै पुरुषाय भूयसे सदोद्भवस्थाननिरोधलीलया गृहीतशक्तित्रितयाय देहिनां मन्तर्भवायानुपलक्ष्यवर्त्मने। भूयो नमः सद्वृजेन्न छिदे सतां मसंभवायाखिलसत्तमूर्तये। पुंसां पुनः पारमहंस्याश्रमे व्यवस्थितानामनुमृग्यदाशुषे। नमो नमस्ते वृषभाय सात्वतां विदूरकाष्ठाय मोहोकुयोगिना। निरस्तसाम्यातिशयेन राधसा स्वधामनि ब्राह्मणिरंस्यते नमः। श्रियपतिर्यज्ञपते प्रजापतिर्धियां पतिर्लोकपते धरापति। पतिगतिश्चान्धकवृष्णिसात्वतां प्रसीदतां मे भगवन् प्रसीदताम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यम्। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं एकबिल्वशिवार्पणम्। तुलसीं रत्नरूपां च हेमरूपां च मञ्जरीं भवमोक्षप्रदां तुभ्यम् अर्पयामि हरिप्रियं। नानासुगन्धपुष्पाणि देशत्कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं क्रियाण परमेश्वर। नानाविधमन्त्र पुष्पाञ्जलि समर्पयामि अनादिपुरुषोत्तम भगवान् लक्ष्मीनारायणाभ्यां नमः। पुराण पुरुषोत्तमाय नमः। भगवानको श्रीमद्भागवत महापुराणको सत्य श्री साईनाथ भगवानको। अनन्तकोटि विश्व ब्रह्माण्ड नायक रघुकुल वंश शिरोमणि श्रीराम पूर्वज गाथा प्रकाशबाट सारा संसारले तापित गर्नुहुनेभएका श्री सूर्यनारायणलाई मनैले नतमस्तक गर्दै गर्दै आफ्ना आफ्ना कुलपितृदेवहरू आमा बाबु समस्त चरण कमलमा सतत कोटि प्रणाम गर्दै सत्य श्री साईनाथको चरण कमलमा सतत कोटि प्रणाम गर्दै यो समस्त विश्व कल्याण हेतु आयोजना गरिएको श्रीमद् भागवत महापुराण समस्त पितृहरूको उद्धारको लागि र सम्पूर्णको हृदयमा भगवानको वास हुनको लागि भगवान सत्य श्री साईनाथको असीम अनुकम्पाबाट उहाँको शताब्दीौँ सयौँ जन्म जयन्तीको अवसरमा यो हाम्रो अहोभाग्य यो श्रीमद् भागवत महापुराण सप्ताहको स्वरूपमा आज सुरु भएको छ। अवश्यमेव उही भगवानसँग सतत कोटि प्रणाम गर्दै निर्विघ्नतापूर्वक कुनै विघ्न बाधा नभइकन मेरो भगवानको भागवत हामीले अर्पण गर्न सकौँ भन्दै भगवानसँग आशीर्वाद माग्दै भगवान गणेशजीको आराधना गर्दै आमाको चरणकमलमा सतत कोटि प्रणाम गर्दै यो श्रीमद् भागवत महापुराण सप्ताहको विधिबाट आजदेखि शुभारम्भ हुन्छ।
नमस्कार, म ओम साई सत्यदेवी ट्रस्ट बाट म पारस पोखरेल र यो सत्यदेवी साई मन्दिर विश्वको पहिलो भगवान श्री सत्य साई बाबाको मन्दिर यो ललितपुरको हात्तीवनमा स्थापना भएको छ र यो भगवान श्री सत्य साई बाबाको 100औं वार्षिक उत्सवको अवसरमा यो मन्दिर स्थापना भएको छ र यही अवसरमा पारेर यो मङ्सिर 9 गतेका दिनबाट 16 गतेसम्म श्रीमद् भागवत आज सुरु भएको छ। आज पहिलो दिन यो स्थानको पवित्रताको लागि भगवान स्वयंको यहाँ आएर निवास गरेर यो अध्यात्मलाई सबै सामु आशीर्वाद दिनको लागि यो आयोजना गरिएको छ। विशुद्ध आध्यात्मिक लाभ प्राप्तिको लागि, पुण्य प्राप्तिको लागि यो कार्यक्रम यो श्रीमद् भागवत सप्ताह यो आयोजना गरिएको छ र आजबाट सुरु भएको छ। आज पहिलो दिन मङ्सिर 9 गते आज भव्य रूपमा यो कलश यात्रा सम्पन्न भइसकेको छ र आजैबाट श्रीमद् भागवतको पाठ सुरु भएको छ र प्रत्येक दिन यो श्रीमद् भागवतको यो कथा सुन्नाले, यो अरूलाई सुनाउनाले, यो सम्बन्धी श्रीमद् भागवतको जति बाणी छ त्यसलाई जति सक्दो बढी जनमानसमा पुर्याउन सक्यो भने त्यसले अझ बढी पुण्य प्राप्त हुने हुँदाखेरि सबैजना यो पुण्य लाभ लिनको लागि पनि यो ललितपुरमा रहेको हात्तीवनमा रहेको यो श्री सत्यदेवी साई मन्दिर, यसअघि यो साई आश्रमको रूपमा परिचित यो साई मन्दिरमा सबैजना पाल्नको लागि पनि म हार्दिक आमन्त्रण गर्दछु, निमन्त्रणा गर्दछु। यो ऐतिहासिक यो अवसर हो, किनकि यो भगवान श्री सत्य साई बाबाको शताब्दीौँ जन्मोत्सवको अवसरमा यो आयोजना गरिएको र विशुद्ध यो धार्मिक पुण्य लाभको लागि गरिएको हुँदाखेरि यो अवसरमा कोही पनि नछुट्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँको आफन्त हैन, आफ्नोका नजिकका चिने जानेका सबैलाई यसमा सहभागी गराउन पनि म अनुरोध गर्न चाहन्छु। र यो कथाको विशेषता भनेको यो देवी स्वरूपा भगवती स्वरूपा आमा सत्यदेवी स्वयं यो कथामा श्रवण गर्नको लागि उहाँ यहाँ बस्नुहुनेछ। उहाँको सानिध्यमा यो श्रीमद् भागवतको पाठ हुनेछ र उहाँको आशीर्वाद, भगवान श्री सत्य साई बाबाको आशीर्वाद र श्रीमद् भागवतको पुण्य लाभ एकैसाथ प्राप्त हुने हुँदा यो अवसर नछुटाउनको लागि पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। र यो श्रीमद् भागवतका विशेषता र यसको व्याख्या जति गरे पनि कम हुन्छ, किनकि यो आफैमा श्रीमद् भागवत महापुराण यो आफैमा सबभन्दा यो माथिको भनौँ न तपाईँको चार वेद पछिको पाँचौँ वेदमाको रूपमा पनि यसलाई हेर्ने गरिन्छ। र यो यस्तो पुण्य यो जुन महापुराणको यो भव्य रूपमा आयोजना भइरहेको छ र यसमा आजबाट सुरु भएको र मङ्सिर 16 गतेसम्म बिहान 8 बजेबाट 12 बजेसम्म पाठ परायण र 12 बजेबाट 4 बजेसम्म यो श्रीमद् भागवतको कथा वाचन हुने हुँदा त्यो अवसरमा पाल्नु हुन अनुरोध चाहन्छु। र यसका विविध यो भक्तिमय सङ्गीतमय यो कार्यक्रम रहेको छ। यसका विभिन्न यो भागवतबाट हामी भगवान श्रीकृष्णको यो लीला, यो मनुष्य जीवनको उद्देश्य, यसको प्राप्ति र यसको मनुष्य चोलाबाट कसरी पार हुने, यी सबै कुराहरू यो श्रीमद् भागवतको श्रवणबाट थाहा हुने, यसबाट ज्ञान हुने र यसबाट आशीर्वाद प्राप्त हुने र आफूले गरेका नराम्रा कुराहरू पनि यसबाट नाश हुने र पुण्य प्राप्त हुने यो अवसर भएको हुँदा यसलाई कसैले पनि नछुटाउनु होला। र यो सत्यदेवी साई मन्दिर यो आफैमा यस्तो पवित्रता रहेको छ, भगवानको स्वयं आशीर्वाद रहेको, भगवानबाट नै दिएको यो नक्साबाट बनेको यो कमलको फुल आकारको यो मन्दिर आफैमा अद्वितीय छ। र यो अद्वितीय मन्दिरमा पनि अझ यो आध्यात्मिक जुन यो कार्यक्रम छ, अद्भुत यो कार्यक्रमको आयोजना भइरहेको छ। यसमा सहभागी हुन पाउनु र यो कार्यक्रम को हामी आयोजना गर्न पाउनु पनि हामी सबैको अभाग्य हो। हामी यसको म यो आश्रम परिवार, यो ट्रस्ट परिवार, यो मन्दिर परिवार र समस्त यो नेपालीहरूको लागि पनि यो सुखदको अवसर भएको हुँदाखेरि यो अवसरलाई सबैजनाले मनन गरेर यसको लाभ लिनको लागि म पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, देवी माता सावित्री पोखरेल सत्यदेवी माता श्रीको सानिध्यमा विश्व कल्याणको उद्देश्यका साथ महायज्ञको आयोजना गरिएको हो। महायज्ञमा प्रत्येक दिन बिहान 8 बजेदेखि पाठ पारायण तथा बिहान 11 बजेदेखि श्रीमद् भागवत सङ्गीतमय कथा वाचन भइरहेको छ। यही मङ्सिर 9 गतेबाट सुरु भएको महायज्ञ मङ्सिर 16 गते सम्पन्न हुने कार्यक्रम रहेको छ। यही मङ्सिर 7 गते तदनुसार नोभेम्बर महिनाको 23 तारिक भगवान श्री सत्यसाई बाबाको शताब्दीौं शुभ जन्मोत्सव अर्थात् 100 वर्षको जन्मोत्सवको पावन अवसर पारेर साई माता सावित्री पोखरेलज्यूको करकमलबाट विश्वकै अद्वितीय कमलाकृत श्री सत्यदेवी साई मन्दिरको उद्घाटन पनि सम्पन्न भएको छ। महायज्ञ मन्दिर प्राङ्गणमै सञ्चालन भइरहेको छ। आदरणीय दर्शकवृन्द, यस निस्वार्थ रूपमा सञ्चालन भइरहेको महायज्ञमा यहाँहरू पनि सपरिवार उपस्थित भई लाभ लिन सक्नुहुनेछ। दर्शकवृन्द, आजको लागि यस प्रस्तुतिबाट प्रस्तोता महिमा शर्मा पनि बिदा चाहन्छु। ओम श्री साईराम।